फेटा यति बेला लगाइदिने काम यति बेला उहाँले गरिराख्नु भएको।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
दर्शकवृन्द, यति बेला हामी
सबैजना उपस्थित भएका श्रमदाज्यूहरू, स्थानीयवासीहरू आफ्नो ठाउँमा बस्दिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो
र अब म केही क्षणमै
पुल उद्घाटन गर्ने स्थानमा यति बेला हामी फाइनली आइसकेका छौँ।
यहाँहरू सम्पूर्ण जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई यस अगाडि चाहिँ भिड नगरी थोरै मिलेर बसिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यति बेला माननीयज्यू पनि आइसक्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ आजको यो दार्चुलाको यो दुम्लिङमा बनेको यो पुलको उद्घाटन गर्नको लागि चाहिँ नि यति धेरै आम मानिसहरूको चाहिँ नि यति बेला सहभागिता रहेको छ भनेदेखि यति बेला
उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो ठाउँ चाहिँ अलिकति कार्यक्रम स्थल चाहिँ थोरै कन्जस्टेड भएको कारणले गर्दाखेरि आफ्नो सेफ्टीको ख्याल पनि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम स्थलमा आइसकेको चाहिँ नि माननीय हर्क साम्पाङज्यू, त्यसै गरी माननीय पूर्ण लिम्बू अनि श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लामा यति बेला आइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला उहाँहरूलाई बाजागाजा सहित चाहिँ नि यति बेला
उपस्थित सम्पूर्ण
र विशेष गरेर सर्वहित विद्यालयका भाइ बहिनीहरूलाई पनि हामी अगाडि देखिरहेका छौँ भनेदेखि यति बेला हामी यो दार्चुला पुलको यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि यसरी शिला लेखलाई पनि त्यहाँ तयार पार्ने काम भइसकेको छ भनेदेखि यति बेला सौका समुदायको रीतिथिति अनुसार चाहिँ नि यति बेला उहाँहरूले यहाँ विधि गरिराख्नु भएको अगाडि हामी देखिरहेका छौँ भनेदेखि
श्रमदाताज्यूहरू लगायत स्थानीयवासी महानुभावहरू र टाढा टाढादेखि पाल्नुहुने हाम्रा सम्पूर्ण महानुभावज्यूहरूलाई अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै पर पर झरेर रहने सबैजनालाई थोरै नजिक आएर बसिदिनु हुन, हाम्रो यस आजको कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम सुरु हुनै लागेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै सबैजना महानुभावहरूलाई चाहिँ थोरै नजिक आएर हाम्रो यो आजको कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला डाक्टर सुरेन्द्र केसी पनि यति बेला उहाँ यो दार्चुलाको यो दुम्लिङमा चाहिँ
हाम्रो कार्यक्रम सुरु हुनुभन्दा केही क्षण पहिले चाहिँ हाम्रो यहाँ स्थानीयवासीहरूको तर्फबाट यहाँका देवी देवतालाई चाहिँ केही खाजा भेटी चढाउने उहाँहरूको रीतिरिवाजलाई अगाडि बढाउँदै हुनुहुन्छ।
उहाँलाई यति बेला स्वागत अनि सम्मान गर्ने काम यति बेला भइरहेको छ।
त्यसपछि यो पूजा सकिसकेको साथ लगातार हाम्रो आजको यस कार्यक्रम सुरु हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै एकैछिनलाई धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र ब्यास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धीरेन सिंह बुढाथोकी पनि उहाँ आइसक्नु भएको छ।
दर्शकहरू, माननीय हर्क साम्पाङसँगै आज यो पुल उद्घाटनको लागि राजनीतिक विश्लेषक
र विशेष गरेर यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो रीतिथिति अनुसार चाहिँ यति बेला यहाँ बोतलमा चाहिँ नि
भन्न चाहन्छु म नबिनाको तर्फबाट। र आजको यस कार्यक्रम
राख्ने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला।
अब विधिवत रूपमा सुरु हुन गइरहेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै म कार्यक्रमलाई सरस्वती र यो दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 दुम्लिङ स्थित बनिसकेको यो निर्माण भइसकेको झोलुङ्गे पुलको आज
र शिलालेख पनि तयारी भइसकेको छ ठाउँमा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले यति बेला स्थानीयहरूलाई हामी माथि माथि देख्दैछौँ, माथि माथि सुरक्षित रूपमा यसरी बालकोनीतिर
उद्घाटन दिन यहाँहरू सम्पूर्णलाई अवगतै छ। र अब आजको यस कार्यक्रमलाई
आजको यो चाहिँ नि कार्यक्रम उद्घाटनलाई सफल बनाउनको निमित्त यति धेरै जनसहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ।
यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दाजु माथिल्लोपट्टि एउटा, दाजु माथिल्लोपट्टि एउटा, दाजु माथिल्लोपट्टि एउटा।
सबैजनाले ताली बजाइदिनु होला।
ओ ल ल, यति बेला
त्यसै गरी
सौका समुदायको रीतिथिति अनुसार चाहिँ यति बेला उहाँलाई चाहिँ
यति बेला
विशिष्ट अतिथिको रूपमा
यति बेला
प्रमुख आतिथ्यतामा
फेटा यति बेला लगाइदिने काम यति बेला उहाँले गरिराख्नु भएको छ। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुनेछ।
भइरहेको छ। उहाँलाई सौका समुदायमा पगरी बाँध्ने
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय पूर्ण लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टाउकोमा पगडी बाँध्ने
सबैजना तालीले शोभा गरिदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि डाक्टर सुरेन्द्र केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
राजनीतिक विश्लेषक व्यक्तिको
त्यसै गरी
डाक्टर
यति बेला
विशिष्ट
सुरेन्द्र केसी पहिलोपटक दार्चुलामा
डाक्टर सुरेन्द्र केसी उहाँलाई पनि यति बेला
अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि
समारोहमा सरिक हुनको लागि
सम्मान गर्ने काम भइरहेको छ साथीहरू।
आदरणीय डाक्टर रघुवीरजी ठगुन्नाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्नेकै क्रममा म
यति बेला फेटा लगाइदिने काम यहाँ हाम्रो माननीय पूर्ण लिम्बू उहाँलाई पनि गरिराख्नु भएको छ भनेदेखि
सरस्वती नाम पढ्न गइरहेको छु। त्यसै गरी आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आशा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसनकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आदरणीय देवराज लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हार्दिक अनुरोध गर्दछु।
वीरेन्द्र सिंह बुढाथोकी वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा स्थानीय वडाका जनप्रतिनिधि माया जुहारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम स्थल चाहिँ एकदमै साँघुरो भएको कारणले यहाँहरू सम्पूर्णलाई यथास्थानमै मैले आसन ग्रहण गरिदिन मैले यो पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गरेँ।
माया जुहारी हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर वडा नम्बर 2 को वडा सदस्य हुनुहुन्छ उहाँ।
स्थानीय माया जोहारी।
उहाँलाई पनि सम्मान गर्ने काम भएको छ।
16 गते माननीय
त्यसै गरी नेपाल प्रहरीका इन्चार्ज
निर्माण गर्नको लागि आह्वान गरेको थियो र चैत्र 24 गते शिलान्यास गरेको आज
सैसाब राजेन्द्र बहादुर चन्दलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा म
उद्घाटन कार्यक्रम भइरहेको छ र यो भिडियो तपाईँहरूले पुरै हेर्नको लागि Gateshwar news Facebook page Hariprasad Joshi YouTube च्यानलमा पनि देख्न सक्नुहुनेछ।
यस झोलुङ्गे पुल मर्मत तथा सम्भार संरक्षण समितिका अध्यक्ष जीवन बुढाथोकीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बनिसकेको
जीवन सर कहाँ हो?
र अतिथि आसन ग्रहणलाई म यही थाती राख्दै फेरि पनि हाम्रा माझमा अतिथिज्यूहरू जोडिनु भयो भने म अतिथि आसन ग्रहणलाई क्रमशः जोड्ने यहाँहरू सम्पूर्ण बिच अनुमति माग्दै कार्यक्रमलाई फेरि म अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम रहेको छ राष्ट्रिय गीत। र यहाँहरू सम्पूर्णलाई केही क्षण उठेर यो हाम्रो राष्ट्रिय गानलाई चाहिँ गाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यहाँ दुईजना चेकमा।
राष्ट्रिय गानमा सरी।
कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शहीदहरूको सम्झनामा।
त्यसै गरी म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ हाम्रो श्रम गीत। हाम्रो यो श्रमदानको राष्ट्रिय गीत फेरि पनि उठेर यहाँहरू सम्पूर्णलाई गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई उठेर यो हाम्रो श्रम गीत गाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यति बेला श्रमदानको शिरगीत बजिरहेको छ। यो चाहिँ श्रमदानमा बज्ने शिरगीत हो। यो राष्ट्रिय गीतको रूपमा चाहिँ यति बेला यो श्रम संस्कृतिले अगाडि सारेको छ साथीहरू। यति बेला यही गीत गाउनको लागि यति बेला सबैजना उठिसक्नु भएको छ।
हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास। विदेशीले बचाउँदैनन् हाम्रो देशको सास। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठा आऊ गरौँ श्रम। देशमाथि उठाऊ आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम गरी फलाऊ यो देश। श्रम गरी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नल्याउ न अगाडि,
हाम्रो धरती हाम्रो आकाश
अगाडि नल्याउ न भाइ, जुम गर न, जुम गरेर हेर न भाइ यार,
श्रम गरौँ सबै मिली
जुम गर न, जुम खेलाउने हो क्या।
मिली मनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
धन्यवाद। पक्कै पनि यो देश श्रमदान, यो देश विकासको लागि र यो नेपाली जनताको लागि, नेपालीहरूको लागि श्रमदान भन्दा अरू केही विकल्प नरहे। 85 दिनको
85।
85 दिन पश्चात चाहिँ हामीले यो दार्चुलाको दुम्लिङ स्थित झोलुङ्गे पुल निर्माण चाहिँ हामीले पुरा गरेका छौँ र आजको दिन ऐतिहासिक दिन, एकदमै खुसीको दिन हो। यो एउटा चाहिँ यो सुदूरपश्चिमाञ्चलमा आएर हामीले श्रमदान मार्फत यति ठुलो चाहिँ योजना सफल बनाउन धेरै चुनौतीको विषय थियो, तथापि हामीले यो योजनालाई हामीले सफल बनाइसकेका छौँ। र अब आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई, आजको यस कार्यक्रमका उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि म यस झोलुङ्गे फिल्ड इन्चार्ज हाम्रा आदरणीय धन ओनेम लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्रम, जय हर्कपात। धन्यवाद नवीन भाइ। यस कार्यक्रमका प्रमुख श्रमपिता हर्क साम्पाङज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण श्रम अगुवाज्यूहरू, यहाँ हजुरलाई सेयर गर्न चाहन्छु। नेतृत्व उहाँकै आह्वानमा सुरु हुने दार्चुला दुम्लिङको झोलुङ्गे पुलमा श्रमदान गर्नु आएको पनि आज 85 दिन भएछ। एउटा कुरो के भन्न चाहन्छु भने हामी श्रमदाता श्रम गर्नुलाई हामी त्यति ठुलो मान्दैनौँ, तर यसका आयामहरू आज यति धेरै यत्रतत्र छरिएको छ यो दार्चुलाभरि, यो दार्चुलाको दुम्लिङभरि। जब श्रमपिता हर्क साम्पाङज्यूले यो पुलको बनाउने जुन अठोट र आह्वान गर्नुभयो, त्यसपछि हामी धरानबाट 20 गते रवाना भयौँ। बाटोमा धेरै कुरो खेल्दै आयो। साँच्चै भन्यो भने दार्चुलाको दुम्लिङ आइपुन्जेलमा मेरो मनले यो झोलुङ्गे पुल बनाइसकेको थियो, किनकि हामी श्रमदाता हौँ, हामी श्रममा विश्वास गर्छौँ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको एक आह्वान नै हाम्रो लागि सर्वोपरि हो। त्यही भएर यो पुल त हामी जसरी पनि बनाउँथ्यौँ नै बनाउँथ्यौँ, तर आज यो पुलको माध्यमबाट यो पुल यहाँको स्थानीयको लागि ओहोरदोहोर गर्ने एउटा पुल मात्र होइन, 3 करोड नेपालीलाई जोड्ने महाअभियान हो। र यहाँ म के भन्न चाहन्छु भने हामीलाई खिसीटिउरी गर्नेहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने हामीले पुल मात्र बनाएका छैनौँ, आन्तरिक पर्यटनलाई पनि हामीले टेवा पुर्याएका छौँ। यहाँ स्वयं हामी पूर्वबाट हामी श्रमदाताहरू एउटा श्रमदाता मात्रै नभएर आन्तरिक पर्यटकको रूपले पनि हामी यहाँ भित्रिएका छौँ, आएका छौँ। यसबारेमा हामी आउँदै गर्दा हाम्रा यातायात व्यवसायी साथीहरूले पनि केही फाइदा लिनुभएको छ। यहाँका स्थानीय सानो सानो दोकानहरू पनि केही चलायमान भएका छन्। र अर्कोबाट त्योभन्दा ठुलो कुरो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले आह्वान गरेको यो पुलको आयाम हामीसँगै आउनुभएका हाम्रा मिडियाकर्मी साथीभाइहरूले जब यहाँ हाम्रो कामको रिपोर्टहरू गर्न थाल्नुभयो, उहाँहरू गाउँ गाउँ गएर यहाँको जनताको दुःखहरू पीडाहरू उहाँको क्यामेरामा कैद भएर देश विदेश रहनुहुने सम्पूर्ण हाम्रा 3 करोड नेपालीको माझ पुर्याउनु भयो। उहाँहरूले आज यो पुल मात्रै पाउनु भएको छैन, हर्क साम्पाङ, सम्पिता हर्क साम्पाङज्यूको माध्यमबाट उहाँले व्यक्तिगत हिसाबले पनि आर्थिक सहयोगहरू पनि जुटाउनु भएको छ हाम्रा। विशेष गरी म यसमा चाहिँ सम्पिता हर्क साम्पाङज्यू र मिडियाका भाइहरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरैले उच्च शिक्षाको लागि अवसर जुटाइदिनु भयो, उहाँले माध्यमिक तहको शिक्षाको लागि उहाँले स्रोतहरू जुटाइदिनु भयो, स्वास्थ्य उपचारको लागि पनि उहाँले आर्थिक सहयोगहरू जुटाइदिनु भयो र जीविकोपार्जन गर्नुका लागि पनि उहाँले धेरैलाई एकल महिलाहरूलाई, अशक्तहरूलाई चाहिँ आर्थिक सहयोगहरू जुटाइदिनु भएको छ।
प्रसाद सर, दुइटै जोड्नु न, साउन्ड बुस्ट हुन्छ,
त्यो माथि उहाँ र हाम्रो मन पनि यति मजबुत भएर चाहिँ जोडिएको छ।
दुइटै भयो भने अलिक आउँछ।
आज अब यो अन्तिम समुद्घाटन भएर भोलि हामी बिदाई गर्दाखेरि साँच्चै नै हाम्रो मनहरू अवस्थित हुनेछ। उहाँहरूको त्यो यहाँ स्थानीयको आत्मीयताले आज हामी यो पुल सहज रूपले बनाउन सफल भएका छौँ।
माथि माथि सुनेको छैन क्या सर?
त्यसैले मैले अघि भने यो पुल त हामीले बनाउँथ्यौँ नै बनाउँथ्यौँ, किनकि श्रमदाताको रग रगमा, हाम्रो रगतमा, हाम्रो कण कणमा श्रम चाहिँ बसेको छ।
पर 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 पो छ त मान्छे त।
त्यही भएर यो हामी गर्थ्यौँ। फरक किसिमको आयामहरू जो यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ ग्रहण गर्नु पाउनुभयो, जसको माध्यम थियो हाम्रो श्रमपिता हर्क साम्पाङज्यू।
साउन्ड सिस्टमलाई एउटालाई पर जी जी जुत्दैन कि एकै ठाउँ।
अब तपाईँलाई म सानो कुरा भन्छु। आज हामी पारिपट्टि चौतारा देख्दैछौँ, त्यहाँ एउटा ठुलो पहाड थियो, त्यहाँ 6-7वटा ठुल्ठुला रुखका ठुटाहरू थियो। तपाईँले हेर्दा लाग्छ त्यो जेसिबीले भत्काए जस्तै, जेसिबीले खने जस्तै, तर त्यो हामी श्रमदाताहरू हो र त्यहाँ हाम्रो स्थानीय श्रमदाताहरूको ठुलो योगदान छ, किनकि सुरुमा हामी धेरै कम थियौँ। त्यस मानेमा उहाँहरू आएर त्यहाँ हामीलाई धेरै सहयोग गर्नुभएको छ स्थानीय श्रमदाताहरू। उहाँहरूलाई आज म सम्झिन चाहन्छु, किनकि यो पनि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको then हो। किनकि आज यो सुदूरपश्चिमको हाम्रो छिमेकी देशको बोर्डरमा आएर श्रम गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूले पनि आत्माबाट मनन गर्नुभएको छ। हरेक हाम्रो यो अभियान, यहाँको यो जुन झोलुङ्गे पुल बनाउने अभियानमा उहाँले साथ दिनुभएको छ। कतिले नैतिक हिसाबले, कतिले चाहिँ सामाजिक हिसाबले, कतिले चाहिँ उहाँले आफै आएर खटेर। धन्यवाद। जय दुम्लिङ, जय हर्कबाग।
उद्घाटन गरिदिनु हुनको लागि म र यो रिबन काटिसकेपछि हाम्रो यो अनावरण कार्यक्रम रहेको
यति बेला चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
85 दिनमै दार्चुलामा झोलुङ्गे पुल निर्माण सम्पन्न गरी आज पहिलो पटक
दार्चुलाको यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङमा बनेको यो पुलको औपचारिक रूपमै माननीय हर्क साम्पाङज्यूबाट चाहिँ यति बेला रिबन काटेर चाहिँ उद्घाटन गर्नको लागि यति बेला माननीयज्यू अगाडि आइसक्नु भएको छ।
है तपाईँहरू आउनुहोस् अनि हाम्रो समिताजी पनि आउनुहोस्, अरू चाहिँ साइडमै बस्दिनु ल, अट्दैन।
यति बेला
सबैजनाले तालीले हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला
जुन उद्घाटन कार्यक्रम यति बेला भइरहेको छ भने यहाँहरूमाझ पक्कै पनि
दर्शकवृन्द, यति बेला दर्शक महानुभाव माननीय हर्क साम्पाङज्यू लगायतका यहाँ पुल निर्माणमा अग्रणी भूमिका निभाउनु हुने प्रसाद राई, त्यसै गरी हाम्रो धन वनेम नवीन, त्यसै गरी यो अगाडि हामी देख्न सक्छौँ हाम्रो दिदी समिता राई लगायतका टिमले एकैसाथ यति बेला यो दार्चुलाको पुल निर्माणको भइसकेको यो पुललाई औपचारिक उद्घाटन भएको छ नि।
सबैजनाले ताली बजाइदिनु होला। ताली बजाएर हाम्रो यो पुल उद्घाटनको शोभा बढाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई ताली बजाएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यूले नरिवल फुटाएर यो आजको यस
ए झुस रहेछ। अनि दर्शकवृन्द, यति बेला चाहिँ नि यो नरिवाल फुटाएर चाहिँ यति बेला माननीयज्यूले
पुल उद्घाटनको चाहिँ
उद्घाटन गर्न लागिराख्नु भएको छ नि। यति बेला यो नरिवाल चाहिँ
उद्घाटन गरिराख्नु भएको छ भने
खोलसहित अथवा झुससहित भएको कारणले गर्दाखेरि ल
सबैजनाले ताली बजाइदिनु होला।
पानी नै छैन रहेछ।
कार्यक्रमका प्रमुख अतिथि
ल दर्शकवृन्द, यति बेला औपचारिक रूपमा पुलको रिबन काटेर उद्घाटन गर्ने काम यति बेला फाइनली सकिसकेको छ भनेदेखि
रिबन काटी फुटाएर यो पुलको उद्घाटन गरिसक्नु भएको छ भने अब हाम्रो यो अनावरणको शिला अनावरणको कार्यक्रम रहेको छ।
अब भने चाहिँ हामी अब भने चाहिँ दर्शक महानुभाव शिलालेख अगाडि नजाउँ न भाइ।
सबैलाई सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु।
नवीन सर, अलिकति
ल, यहाँ लेखेको कुरा वाचन गरौँ है त।
शिलालेखलाई पनि यति बेला अनावरण गर्ने काम यति बेला भइसकेको छ।
देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै सच्चाएर आफैलाई। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रमपिता हर्क साम्पाङज्यूको भिजन र आह्वान अनि देश विदेशबाट प्राप्त स्वैच्छिक आर्थिक सहयोग र महान श्रमदाताहरूको कठोर श्रमदानले बनिएको यो झोलुङ्गे पुल दार्चुला ब्यास 2 दुम्लिङ र आसपासका स्थानीय जनताको आवश्यकता र माग अनुसार निर्माण गरिएको हो। मिति 2082 12 24 गते हर्क साम्पाङद्वारा शिलान्यास गरिएको 85 दिनको श्रमदान पश्चात निर्माण सम्पन्न गरिएको यो झोलुङ्गे पुलको मिति 2083 3 महिना 16 गते अर्थात् आजका मितिमा श्रमपिता हर्क साम्पाङको हातबाट समुद्घाटन गरिएको हो। स्थानीय श्रमदाताहरूको समेत उल्लेखित सहयोग र योगदान रहेको यो श्रम आयोजना पूर्व र पश्चिमका नेपालीहरूलाई जोड्ने ऐतिहासिक पुल समेत बनेको छ। सर्वे एवं डिजाइनर इन्जिनियर डाक्टर डम्बर प्रसाद लिम्बू, सहायक इन्जिनियर नवीन थगुन्ना, श्रम अगुवाहरू प्रसाद राई, नवीन राई, धन वनेम लिम्बू, मणि थेगिम, सनम थापा, समिता राई, माया बी मगर, ऋतुवर्तन राई, सरोज राई र अन्य सबै महान श्रमदाता तथा स्थानीय जनप्रतिनिधिहरूको समेत समन्वयात्मक सहयोगद्वारा सम्पन्न ऐतिहासिक श्रमदानको उपहार स्वरूप र यो पुल निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आभारी। हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान अगुवा श्रमदाता, प्राविधिक टोली, सहभागी श्रमदाताहरू तथा सहयोगी सबै। शिला सौजन्यकर्ता रोजन आर्ट धरान, के हो यो? समीक्षा शिलालेख, कस्तो रहेछ हौ शिलालेख है, नम्बर सानो छ, सानो छ है नम्बर। धन्यवाद।
ल दर्शक महानुभाव, यति बेला पुलको रिबन काटेर उद्घाटन पश्चात यति बेला उहाँले त्यो शिलालेख अनावरण गरेर चाहिँ यति बेला उहाँ चाहिँ नि पढिसक्नु भएको छ।
धन्यवाद। प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, उहाँको बाहुल्यताबाट यो आजको यस आकर्षक कार्यक्रमको रिबन काटेर पुल शिलालेख अनावरण भइसकेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै फेरि पनि म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
दर्शक महानुभाव, शिलाको पनि अनावरण भइसकेको छ र यहाँ विद्यार्थीहरू, साना विद्यार्थीहरू पनि यहाँ देखिराख्नु भएको छ।
र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र आजको यस कार्यक्रममा आफ्नो छोटो भनाइहरू राखिदिनु हुनको लागि स्थानीय महिला